हरेक मानिसको चाहना हुन्छ अरुभन्दा श्रेष्ठ बन्नु, फरक हुनु र चर्चित रहनु। यस्तो चाहना पूरा गर्न कतिपय मानिसले कसैले अनुमान नै गर्न नसकेका कामहरु पनि गर्दछन्। ती कामहरु मानिस मानिस बीचको प्रतिस्पर्धाको हकमा त सान्दर्भिक नै ठहरिन सक्छ, तर कतिपय अवस्थामा धेरैको कल्पनाभन्दा बाहिरका नतिजाहरू पनि सार्वजनिक हुने गरेका छन्। यसमा आश्चर्य लाग्दो कुरा के छ भने कतिपय मानिसलाई सृष्टिको सर्वश्रेष्ठ प्राणी हुनुभन्दा जनावर बन्ने रहर समेत पलाउँछ र आफूलाई सोही अनुरूप परिवर्तन पनि गर्दछन्। यो काम गरेका छन् एक जापानी नागरिकले। उनले मानिसबाट पशु बनेर सबैलाई आश्चर्यचकित बनाएका छन्। सानै उमेरदेखि मानवभन्दा पशु बन्ने चाहना राख्दै आएका उनले आफूलाई मानवबाट कुकुरमा रूपान्तरण गरेका छन्। यसका लागि 20,000 अमेरिकी डलर समेत खर्च गरेका थिए। हालै सार्वजनिक भएको एक समाचार विवरण अनुसार टेको नाम गरेका जापानी नागरिक कुकुर बन्न चाहन्थे। त्यसैले उनले 20,000 डलर खर्च गरेर मानव कुकुर बने। कुकुर बनेपछि उनी पहिलोपटक सार्वजनिक स्थानमा हिँडे। वास्तवमा टिभी विज्ञापनहरू र फिल्महरूको लागि पोसाक बनाउने जापानी कम्पनी जेपेटले उनका लागि अति यथार्थवादी कुकुरको पोसाक बनाएको हो, जसलाई तयार गर्न कम्पनीलाई लगभग 40 दिन लाग्यो। महिनौको तयारी र आत्मखोजीपछि उनले भर्खरै आफ्नो पहिलो सार्वजनिक पदयात्रा गरे कुकुर बनेर, जसले धेरै यात्रुहरूलाई स्तब्ध र अलमलमा समेत पारेको थियो। एक वर्ष अगाडि नै उनी कुकुर बनेर हिँडेको भिडियो तयार भए पनि यो भने हालै मात्रै सार्वजनिक भएको हो। जर्मन टेलिभिजन स्टेसन RTL एक अन्तर्वार्ताको भागको रूपमा यो भिडियो सुट गरिएको थियो। भिडियोसँगै सबटाइटलमा लेखिएको छ, म कोली बने, पशु बन्ने सपना पुरा भयो, जुन बाल्यकालदेखि देखेको थिएँ। भिडियोमा टोकोलाई घाँटीमा पट्टी बाँधेर हिँड्न लगिएको देख्न सकिन्छ। मानव कुकुरले पार्कमा रहेका अन्य कुकुरहरूलाई सुँघ्छ र जनावर जस्तै भुइँमा लडीबुडी पनि गर्छ। चार खुट्टामा हिँड्ने वास्तविक कुकुर जस्तै देखिने कोली डगको शैलीमा यो पोसाक डिजाइन गरिएको कम्पनीका प्रवक्ताले बताएका छन्। मानव कुकुर बनेर सार्वजनिक पदयात्रा गरेका भिडियोलाई व्यक्तिले आफ्नो YouTube channel I want to be an एनिमलमा share गरेका छन्, जसलाई मिलियनभन्दा बढी पटक हेरिएको छ। उनको लगभग 42,000 युट्युब सदस्यहरूका लागि पछिल्लो अपडेटहरूमा टोकोलाई बगैँचामा खेल्दै र नक्कली कुकुरको खानाको सट्टामा चालहरू खोजिरहेको देखाइन्छ। टोकोलाई अन्य कुकुरहरूभन्दा इकाइ ठुलो वजन भएको देखिएको छ र पार्कमा आउने अन्य कुकुरहरू टोकोसँग डराएको देख्न सकिन्छ। गत वर्ष टोकोले डेली मेलसँग कुरा गरेका थिए, किन उनले मानव कुकुर बन्ने निर्णय गरे भन्नेमा उनले भने कि म मेरो यो सोखको बारेमा मानिसहरूलाई थाहा नहोस्, विशेष गरी उनीहरूको लागि म जोसँग काम गर्दछन्। उनीहरूलाई लाग्छ कि म कुकुर बन्न चाहन्छु, त्यसैले म मेरो वास्तविक अनुहार देखाउन सक्दिनँ। यससँगै उनले आफू जनावर बनेको बताए। यो सुनेर मेरा साथीभाइ र परिवारका सदस्यहरू निकै छक्क परेका थिए। मानिसको यो रहर आफैमा आश्चर्य लाग्दो छ। सृष्टिको सर्वश्रेष्ठ प्राणी मानव आखिर किन पशुमा रूपान्तरित हुन चाहे त? यसमा मानवमा हराउँदै गएको संवेदनशील भावना, मानवता, सहिष्णुता, सदाचारको कारणले पनि हो कि वा अन्य कुनै कारणहरू छन्? यो विषयमा आगामी दिनमा थप सामग्रीहरू सार्वजनिक गरिनेछ। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला र हामीलाई निरन्तर हेरिरहनुहोला।